ठगी खाने भाडो भएको छ क्या, हैन? जनताको नाउँमा ठगी खाने भाडो भएको छ यो, जेमा पनि जन जोड दिने, पपुलिजमलाई समात्ने यो शब्दले, हैन? राजदूत भने मान्छे पार्टीको कुनै झोलेलाई एउटा पद दिउँ भनेर बाँड्ने चिज होइन, ड्युटी फ्रीको रक्सी बेचेर पैसा कमाओस् विदेशमा भनेर दिने चिज होइन, हैन? त्यसरी राजदूत भन्ने पद दिइएको छ। आज नेपालको राजदूत भनेको पद बाँड्ने एउटा चिज भएको छ। किन पद बाँड्ने भन्दाखेरि आफ्नो आउटपोस्ट त्यो देश घुम्न लाग्दाखेरि त्यसले गएर लजिङ फुडिङ सपिङ गराइदियोस्। असन्तुलित परराष्ट्र नीति, उहाँ आफै परराष्ट्र मन्त्री हुनुभएको होइन, त्यहाँ राजेश्वर आचार्य बस्नु भएको छ, चिनमा धेरै वर्ष राजदूत भएको, यहाँ पूर्व परराष्ट्र मन्त्री र पूर्व राजदूत बस्नु भएको छ। उहाँहरूको अगाडि मैले कति असन्तुलित छ मैले भन्दाखेरि सूर्यलाई दियो देखाउनु जस्तो हुन्छ, मैले नबोलौँ, तर यो भयानक स्थितिमा छ। आज नेपालमा के छ भन्दाखेरि राजदूत नियुक्ति गर्ने भन्ने कुरा मैले साह्रै बेसिक कुरा गरेँ, असंलग्नको कुरा नगरौँ, थ्योरिटिकल। राजदूत भने मान्छे पार्टीको कुनै झोलेलाई एउटा पद दिउँ भनेर बाँड्ने चिज होइन, होइन, हुने चिज होइन त्यो कुरा। ड्युटी फ्रीको रक्सी बेचेर पैसा कमाओस् विदेशमा भनेर दिने चिज होइन, होइन? त्यसरी राजदूत भन्ने पद दिइएको छ। डिप्लोमेसीमा एउटा राउल वालेनबर्गको स्विस डिप्लोमेट हो, त्यसको खुब नाम आउँछ अघि, कसैले त्यसको नाम बिर्सिँदैन। त्यो नाजी जर्मनीको बेलामा बर्लिनमा राजदूत थियो र त्यसले हजारौँ जिउजलाई फेक पासपोर्ट बनाएर त्यसले स्विजरल्यान्डमा ओसार्यो, न्युट्रल कन्ट्रीमा। र त्यसको नाम राउल वालेनबर्ग भनेपछि हेर्नु होला, नेटमा खोज्नु होला, खुब हुन्छ। एउटा राजदूतले गर्दाखेरि कस्तो हुन्छ, होइन? अब अर्को राजदूतको कुरा गरौँ, मलाई लाग्छ मेन्कोभ हो। मेन्कोभ एटम बमको निर्माण भइरहेको बेलामा चाहिँ टोकियोमा मस्कोको राजदूत थियो र त्यसलाई एटम बम बन्दैछ भन्ने कुरा थाहा थियो, तर त्यसले स्टालिनलाई त्यो कुरा भन्नु पर्थ्यो। त्यसले त्यो कुरा सुनेर पनि के सोच्यो भने एटम बम भनेको धेरै वेट भएको बढी केजीको टिएनटी बम होला भन्ने बुझ्यो। त्यसो हुँदाखेरि उसले डेभलप गरेर पड्काइदियो, होइन? पावर ब्यालेन्सको लागि त पछि क्लाउस फुक्सले एटम बमको ब्लु प्रिन्ट रसियालाई चोरी गरेर दिएपछि न त्यो बनायो हो, होइन? राजदूतको धेरै ठुलो अर्थ हुन्छ। हाम्रो राजदूत हाम्रो नेपालको त्यति बेला वकिल भन्थे दिनानाथ दाहाल, सेन्ट जेम्स कोर्टमा नेपालको राजदूत सिन्धुलीको हो। र दिनानाथ दाहालले गर्दाखेरि नेपालको पूर्वी तराईको चारवटा जिल्ला नेपालमा आएको छ, बाँके, बर्दिया, कर्णाली, कञ्चनपुर मात्रै होइन भने राजदूतको ठुलो योगदान हुन्छ। आज नेपालको राजदूत भनेको पद बाँड्ने एउटा चिज भएको छ। किन पद बाँड्ने भन्दाखेरि आफ्नो आउटपोस्ट त्यो देश घुम्न लाग्दाखेरि त्यसले गएर लजिङ फुडिङ सपिङ गराइदियोस् नेताहरूलाई, होइन? त्यस कारण यो धेरै गम्भीर कुरा हुनुपर्छ भन्ने पनि छैन, होइन? किनभने यो त संस्कृतबाट आएको बुझिन्छ, तर जन चाहिँ वास्तवमा भन्यो भने लेफ्टको ठगी खाने भाडो भएको छ क्या, होइन? जनताको नाउँमा ठगी खाने भाडो भएको छ यो, जेमा पनि जन जोड दिने, पपुलिजमलाई समात्ने यो शब्दले, होइन? र जन चाहिँ एक्चुअली भन्यो भने 2000 वर्ष पुरानो शब्द हो। जति बेला क्यास्पियन सीमा महिलाहरूको राज्य थियो, ती महिलाहरूलाई एमेजन भन्थे, संस्कृतमा अमाजन हुन्छ। यही एमेजनहरूको ग्रिकहरूसँग लडाइँ भयो र ग्रिकहरूले त्यो शब्द इम्पोर्ट गरे र अहिले जेनोफोबिक भन्दाखेरि चाहिँ विदेशीसँग डराउने भन्ने बुझिन्छ, जेनोफिलियाको भन्दा विदेशीलाई मन पराउने बुझिन्छ, हगि। अब यहाँ यो जन वास्तवमा हाम्रो शब्द नै होइन, मैले भन्न खोजेको होइन, शब्द नै होइन हाम्रो, होइन, टिपेर ल्याएर बनाइएछ, नेपालको माटोमा मिसाइएछ यसलाई। अनि त्यसपछि 37मा दिल्ली सम्झौताको बारेमा उहाँले लेख्नु भएको छ। वास्तवमा नेपालको राजनीति फँसेको नै दिल्ली सम्झौताबाट हो, होइन? विश्वेश्वर कोइरालाले केआई सिंहले दिल्ली सम्झौताको एकदम विरोध गरेर त्यो बेलामा धेरै काण्ड भएपछि त्यो बेलाको किताबहरूमा त्यो बेलाको पत्र पत्रिकाहरूमा दिल्ली सम्झौताको बारेमा विरोध गरिएको काफी हामीले पढ्छौँ, पढ्न पाउँछौँ। तर विशेष गरीले दिल्ली सम्झौता भन्ने वास्तवमा के थियो र? किनभने इन्डियनहरूले नेपाली कङ्ग्रेसका मान्छे गएर एउटा बिल्डिङमा बसे, राजा गएर एउटा बिल्डिङमा बसे, उनीहरूले त दोहोरो कुरा नै गर्न दिएन, खालि कुरा ओसारिरहे, हामीले के कुरा गर्न पायौँ रे दिल्ली सम्झौता भने हो भनेर भन्नुभएको छ। तर त्रिभुवन त्यहाँ गएको हुनाले नेपाल त्यहाँबाट फँसेको चाहिँ हो। अब मलाई एउटा पुरुषोत्तम शमशेर राणाले भनेको मैले एकपल्ट पेपरमा लेखेको छु, सबैले पढ्नु भएको छैन होला, म दोहोऱ्याइदिन्छु यहाँ त्यो कुरा, त्यो थाहा पाउनु जरुरी छ। रुद्र शमशेर राणा पाल्पामा हुनुहुन्थ्यो, त्यसको तालुकदार, त्यसको अब ठुलो भनौँ न, त्यहाँको सबभन्दा ठुलो बडाहाकिम भने पनि जे भने पनि। त्यसपछि उहाँलाई के सोधिएको रहेछ भने, किनभने पुरुषोत्तम शमशेर रुद्र शमशेर राणाकै सन्तान हो, र उहाँले के भनेर भनिएको रहेछ भने, हामी भगाएर त्रिभुवनलाई चाहिँ पाल्पा ल्याउँछौँ, तर पाल्पा ल्याएपछि सुरक्षा दिएर राखिदिनुहुन्छ तपाईँले भनेर भन्दाखेरि म सुरक्षा डेफिनेटली दिन्छु, तर त्रिभुवन चाहिँ भागेर पाल्पा आइसकेपछि चाहिँ मलाई चाहिँ मोहन शमशेर राणाको सरकारलाई बर्खास्त गरेको कागज मलाई दिनुपर्छ, किनभने मैले त्यो कागज पाइनँ भने त त्यो सिपाहीलाई त म रोक्न सक्दिनँ, होइन, वैध हुँदैन भनेर भन्नुभएको रहेछ उहाँले। त्यसपछि हुन्छ भनिएको रहेछ, तर एरिका ल्युस्ट्यागले सिपिएन सिंहलाई चाहिँ त्रिभुवन चाहिँ पाल्पा जान तयारीमा छन् भनेर खबर गरेपछि उनीहरूले त्रिभुवनलाई भगाए, होइन। भगाएर जब एम्बेसीमा त्रिभुवन पसे त्यसपछि नेपालको राजनीति इन्डियाको हातमा गयो। यो थाहा पाइरहनुपर्ने कुरा हो। एरिका लिस्ट्यागलाई जुन नेपालको दरबारमा ल्याएर जुन राखियो नर्सको रूपमा, त्यो उनीहरूले एउटा स्पाईको रूपमा प्लान्ट गरेको थियो र त्यो कुरा प्रुभ भयो, होइन। अब राजनीतिक दलहरूको वैचारिक धरातल भनेर 45मा उहाँले एउटा चाहिँ 46 पेज लेख्नु भएको छ। मलाई यसमा अचम्म लागेको के भने नि, नेपाली राजनीतिक पार्टीहरूको वैचारिक धरातल छ, त्यसलाई 45 पेजसम्म दिनुपर्ने होइन। प्रजा परिषदभन्दा अगाडिको प्रचण्ड गोर्खाको च्याप्टर छुट्यो, होइन, खण्डमान सिंह बस्नेतको च्याप्टर छुट्यो, त्यो चाहिँ एडिसनमा अर्कोमा एडिसनमा छाप्दै हुन्छ, त्यसको वैचारिक धरातल के थियो हामीलाई थाहा छैन। वास्तवमा मेन्सनसम्म गरिदिएको भए चाहिँ हुन्थ्यो, त्यो चाहिँ मेरो सजेसन हो, त्यसलाई ठुलो त्रुटि भन्न मिल्दैन। त्यो वैचारिक धरातल भन्ने कुरा मैले किन भनेको भने नि, नेपालको आजको संविधानमा संविधानको प्रस्तावनामै समाजवाद भन्ने शब्द लेखिएको छ। म समाजवाद भन्ने कुरालाई एक्सेप्ट नै गर्दिनँ। म मेरो टाउकोमा किन समाजवाद भन्ने कुरा थोपर्दिएको नयाँ संविधान बनाउनेहरूले? अर्को कुरा उहाँले भनि पनि हाल्नुभयो, होइन, उहाँ पनि पोलिटिकल साइन्सकै स्टुडेन्ट हो, म पनि पोलिटिकल साइन्सकै स्टुडेन्ट हो भने समाजवाद भनेर त वास्तवमा left leaning political philosophy हो। अनि जब चाहिँ कम्युनिस्ट रिभोल्युसन भयो 1917को, त्यसपछि त्यसले प्रभाव पार्ला युरोपमा आउला, वेस्टर्न युरोपमा आउला, इस्टर्न युरोपबाट भनेर त्यसलाई न्युट्रलाइज गर्न समाजवाद भन्ने कन्सेप्टलाई उठाएर ल्याइया हो, होइन, डाइल्युट गर्नलाई ल्याइया हो। र साँच्चै नै वैचारिक धरातलकै कुरा गर्ने हो भने नेपालको कम्युनिस्ट पार्टी र लेफ्ट लिनिङ समाजवादीहरूले वर्ल्ड ब्याङ्क र आइएमएफबाट क्यापिटलिस्ट इन्स्टिट्युसनहरूबाट पैसा लिन मिल्छ, लोन र ग्रान्ट लिन मिल्छ? के वैचारिक धरातल छ? नेपाली विदेशमा बसेर नागरिक भइसकेका नेपालीहरूलाई नेपाली मूलको आधारमा नेपालको दोहोरो नागरिकता नदिने हो भने नेपालको जनसङ्ख्या झन् घटेर गएर यो खाली ठाउँ अर्कोले भर्छ। दिनै पर्छ यो कुरा एनआरएनहरूलाई, है। यो किन रोकिराखिएको छ? यो गलत कुरा हो। र त्यस कारण यो आर्थिक सङ्कट र जनशक्ति परिचालन कुरा उहाँले उठाउनु भएको छ, यसलाई अझै एकपल्ट रिराइट गरौँ, यसमा दुःख गरौँ र यसलाई साँच्चै राम्रोसँग एकदम विचार प्रधान बनाऊँ। मैले किन भनिरहेको छु भने जब महाथिर मोहम्मदले मलेसियामा, उनी त एउटा मेडिकल डक्टर क्लिनिक मात्रै चलाउँथे उनी, अब उनको मनमा चाहिँ तरङ्ग उठिरहेको थियो राजनीतिको, तर यो के भइरहेछ भनेर उनले युनाइटेड मलय नेसनल फ्रन्ट खोलेकै थिएन पार्टी, त्यति बेला मलय डिलेमा उनले लेखे, होइन। त्यो मलय डिलेमा लेखेपछि उनलाई अनि अब पार्टी खोल्नुपर्छ भनेर उनी पार्टी खोल्नतिर गए। भने विचार एउटा अगाडि नभइकन यो हुँदैन। लेनिनले लेनिनले राजनीतिमा सक्रिय हुँदा स्टेट एन्ड रिभोल्युसन लेखेका हो, होइन? नेहरूले डिस्कभरी अफ इन्डिया लेखेका हो भने यो चाहिँ राजनीति गर्ने मान्छेहरूले किताब लेखिदिनु, आर्टिकल लेखिदिनु एकदम राम्रो हो। म चाहिँ पोलिटिसियनहरू लेखेको बेलामा ब्रोडसिट डेली जति बेला पढिन्थ्यो, आजभोलि त मान्छेले डेली पेपर पढ्दैन, हराएर गइसक्यो। त्यति बेला अर्जुन सिंह केसीले लेखेको पनि एकदम फलो गरेर पढ्ने मान्छे हो। प्रकाश चन्द्र लोहनी त लेख्दै लेख्दै सधैँ लेख्नु हुन्छ, उहाँ भोरासियस रिडर हो, पढ्दाखेरि थाहा हुन्छ। अर्को एउटा अहिले स्वास्थ्यले साथ नदिए पनि रामशरण महत, होइन, उहाँ पनि लेखिरहने मान्छे हो। र नेपाली बहुसङ्ख्यक पोलिटिसियनहरूलाई के धारणा छ, एउटा भ्रान्त धारणा छ, लेखेपछि सानो भइन्छ, मार्केटमा आफ्नो विचार छोडेपछि सानो भइन्छ, यो त भन्ने कुरा होइन, लेख्ने कुरा होइन भने जस्तो एउटा एक किसिमको इन्फिरियोरिटी कम्प्लेक्स भन्ने कि सुपेरियोरिटी कम्प्लेक्स भन्ने त्यस्तो स्थिति छ, होइन, स्थिति छ। त्यस कारण यसमा रिवर्क गरौँ। यो आर्थिक सङ्कट र जनशक्ति परिचालनमा